सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम छ। र यस्तै श्रीमद् भागवतको यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै जति यहाँ उपस्थित हुनुभएको छ सबैलाई मेरो प्रणाम, सादर प्रणाम। हजुरलाई स्वागत छ। मनलाई केन्द्रित गर्नुहोला, मनलाई एकाग्र राख्नुहोला। अबदेखिको 60 मिनटको समय हामीले भगवत चिन्तनमा, भगवतको भावमा यो राख्नेछौँ। तेस्रो स्कन्ध चलिरहेको छ, 29वां अध्याय चलिरहेको छ। 19वटा श्लोकहरूलाई हामीले स्वाध्याय गरिसकेका छौँ। माता देवहूतिका प्रश्न, भक्ति योग के हो, कालको महिमा के हो, केलाई भक्ति भन्छन्, के चाहिँ ढोङ हो, यो पनि छ है आज। के चाहिँ ढोङ हो, कसलाई दम्भ भनियो, कुन प्रकारको हामीले गरेको भक्ति कहीँ त्रुटि छ भने यो भागवतका माध्यमले हामीले सच्याउने, त्यस प्रकारको नगर्ने। अब यसलाई बताउँदै कपिलदेव भगवान भन्नुहुन्छ कि मेरै भागवत धर्मको अनुष्ठान गर्ने व्यक्ति जो माथि बताइए, हिजो जति हामीले कुरा गर्यौं, अनेक प्रकारका गुणले युक्त भएर यसका द्वारा चित्त शुद्ध भएर मात्र मेरो गुणहरू कथाहरू श्रवण गर्यो भने पनि मलाई सजिलै प्राप्त गर्दछ। अब यहाँ एउटा उदाहरण दियो, मलाई सजिलै कसरी प्राप्त गर्दछ। अब यहाँनिर कहीँनिर हामी बगैँचामा जान्छौँ है, एउटा सानो कल्पना गर्नुहोस्, कहाँ गयौँ? बगैँचामा। बगैँचामा फुलहरू फुलेका छन्, खिलेका छन्, सुन्दर सुन्दर फुलहरू, सुगन्धित फुलहरू, अनि उनको गन्ध फुलबाट हावाका माध्यमले ल्याउँदै हाम्रो नाकले अनुभव गरेको छ, हो कि होइन? फुल केमा छ? फुल त के अरे सुगन्ध केमा छ? फुलमा छ, होइन? तर त्यो सुगन्धलाई हाम्रो नाकले के गर्यो? त्यसलाई अनुभव गर्यो। जसरी हावामा उडेर जानेवाला गन्ध जहाँ फुल छ, फुल भएको ठाउँबाट नाकसम्म पुग्दछ, त्यस्तै भक्ति योगमा लागेको निर्मल चित्त पनि परमात्मासँग पुग्दछ, परमात्मालाई प्राप्त गर्दछ। कति सुन्दर उदाहरण।
जसरी गन्ध नाकसम्म पुग्यो त्यसरी यो चित्त पनि परमात्मामा पुग्दछ है। यो हामीले विचार गर्यौं यो कुरालाई। अब श्लोक अर्थका माध्यमबाट हामीले यसलाई हेरौँ है त। यथा वातरथो घ्राण मा वृङ्क्ते गन्ध आशयात् एवं योगरतं चेता आत्मानमविकार्य। भाव बताइसके मैले। फूलको गन्ध जसरी नाकसम्म पुग्छ त्यस्तै शुद्ध चित्त भएको जो आत्मा छ, पुरुष छ, त्यसको परमात्माका साथमा त्यसरी नै मिलन हुन्छ, प्राप्त गर्दछ। यथा वातरथ, कसरी गयो? यथा जसरी वात वायुको हावाको रथमा गएर, यानि कि हावाका साथमा उडेर, घ्राणम आविङ्क्ते, घ्राणम यो घ्राणसम्म, यो नाकसम्म, घ्राणेन्द्रिय भन्नाले नाक भन्नाले छिटो बुझिन्छ है, घ्राणेन्द्रिय भन्नाले के हो के हो जस्तो हुन्छ। घ्राणम आवृङ्क्ते, त्यो जो गन्ध छ त्यो नाकसम्म आइपुग्छ, नाकले प्राप्त गर्छ। गन्धम केलाई गन्ध, गन्धलाई आशयात कहाँबाट त्यो पुग्दछ? आशयबाट। आशय भन्नाले त्यो स्थान जहाँ त्यो गन्ध रहेको छ, सुगन्ध रहेको छ, त्यो फूल, फूलमा रहेको जो गन्ध छ त्यो सुगन्ध बनेर वायुका माध्यमले घ्राण इन्द्रियसम्म पुग्दछ। एवं योगरतं चेतः, एवं यसै प्रकारले योगरतम योगमा रत भएको चेतः चित्त, चेतः चित्त आत्मानम अविकारी यत, आत्मानम परमात्मानम अविकारी भएर, विकारले रहित भएर, चित्त जहाँ विकार छ त्यसले प्राप्त गर्दैन। आध्यात्मिक क्षेत्रमा लाग्नेवाला, यस मार्गमा हिँड्नेवालाको सबभन्दा पहिलो शर्त हो आफ्नो चित्तलाई शुद्ध गर्नु। यदि चित्त शुद्ध गर्न सक्नु भएन, चित्त अझ राग द्वेषादिमा फसेको छ भने यो मार्गमा हिँड्न कठिन हुन्छ। अनि यहाँ पनि अभिकारी यत योगरतम चेत, भक्ति योगमा लागेको निर्मल चित्त कहाँ पुग्दछ? आत्मानं परमात्मानं प्राप्नोति, परमात्मालाई प्राप्त गर्दछ। अब 21वां श्लोकलाई हामी हेरौँ है। अहं सर्वेषु भूतेषु भूतात्मावस्थितः सदा तमवज्ञाय मां मर्त्यः कुरुतेर्चाविडम्बनम्। कपिल भगवानले भन्नुहुन्छ, हे माता हेर, म जो छु म त सबैका हृदयमा रहेको छु, आत्मा रूपले सबै जीवहरूमा स्थित छु, मानिसमा मात्रै होइन, पशुमा, तृणादिमा, सबै ठाउँ जति पनि गतिशील छन्, बढ्नेवाला छन्, सबै जीवमा म स्थित छु। अनि जब सबैमा म छु, जो मानिस, जो भक्त मलाई सबै प्राणीहरूमा स्थित रहेको म परमात्माको अनादर गरेर केवल के ठान्दछन् भने यो मेरो घरको प्रतिमामा, यो मेरो घरको मूर्तिमा, यसैमा भगवान हुनुहुन्छ, बस त्यसबाहेक संसारको अपमान गर्दै हिँड्छन्। तर पूजा त गरेका हुन्छन्, तर आफ्नै प्रतिमामा भगवानलाई देख्छन्, आफ्नो पूजाको स्थलमा भगवानलाई देख्छन्, तर म सर्वत्र छु, सर्वत्र रहेको मलाई देख्दैनन्। उनीहरूले जो पूजा गरेको हुन्छ त्यो पूजा के हो? त्यो विडम्बना हो, त्यो स्वाङ हो, त्यो ढोङ हो। वास्तविक पूजा भएन। पूजा त गर्छन् तर वास्तविक पूजा भएन। यो भन्नु खोजेको के हो? प्रतिमामा पूजा गर्नुहुन्छ, ठिक छ, एक आधार हामीलाई चाहियो। त्यो प्रतिमाका साथसाथै यो सर्व जगतमा जो म व्याप्त रहेको छु यसको पनि अवज्ञा नगर्नु, अपमान नगर्नु। अहं सर्वेषु भूतेषु, हे माता, अहं सर्वेषु भूतेषु, म सबै प्राणीहरूमा रहेको छु। म कस्तो छु? भूतात्मा, भूतहरूमा, प्राणीहरूमा आत्माको रूपले अवस्थितः सदा, म सधैँ प्रत्येक प्राणीमा अवस्थित रहेको छु, स्थित रहेको छु, या भन्नुहोस् म बसेको छु, सबैमा स्थित छु। अरे सबैमा स्थित भएको मलाई नचिन्ने या मलाई नजान्ने, मेरो अवज्ञा गर्ने, तम अवज्ञाय, सबैका भित्र रहेको मलाई अवज्ञा गरेर, अवज्ञा गर्नुको अर्थ हो केही मतलब नराख्नु, वास्ता नगर्नु, है यो खालि अरूसँग के मतलब। तम अवज्ञाय, त्यसको अवज्ञा गरेर एकमा आफ्नो प्रतिमामा मलाई मान्ने अनि बाँकी दुनियाँमा मलाई नमान्ने। यस प्रकारले जो मेरो बाहिर अन्यत्र पनि रहेको मलाई वास्ता गर्दैनन्। कुरा बुझियो होइन? तम अवज्ञाय, त्यसको अवज्ञा गरेर माम मलाई मर्त्यः, यो मानिसले, यो जीवले कुरुते अर्चा विडम्बनम। अब उसले जो अर्चना गर्छ, जो पूजा गर्छ, त्यो के हो? विडम्बन हो, त्यो स्वाङ मात्र हो। कुरुते त्यस्तो गर्छ। यसको भाव के हो? 21वां श्लोकको भाव के हो? म सबैमा छु, सबै प्राणीमा छु, प्रत्येक प्राणी प्राणीमा छु, प्रत्येक चेतनमा छु, प्रत्येक गतिशीलमा छु। जो गति हो त्यो म हुँ, जो त्यो चेतना देखिन्छ त्यो म हुँ। प्रत्येकलाई मेरै रूप सम्झनुहोस्। तपाईँको प्रतिमामा पनि छु, बाहिर पनि छु। मात्र प्रतिमाको पूजा गर्नुभयो, बाहिरको मलाई अवज्ञा गर्नुभयो भने यो तपाईँको ढ्वाङ हो, स्वाङ हो, ढङ्ग हो, विडम्बना हो। त के गर्नुहोस्? अहम सर्वेषु भूतेषु, म त सबै प्राणीमा छु, सबै प्राणीमा मलाई देखा। अरूको अपमान नगर, अरूसँग द्वेष नगर, अरूसँग नराम्रो बुद्धि नराख, किनकि सबैमा म छु। यो भाव हो प्रभु। द्वेष बुद्धि यदि संसारसँग छ छोडिदेऊ, नराम्रो बुद्धि राख्छौ छोडिदेऊ, कसैलाई गाली गलौज नगर, कसैसँग झै झगडा नगर, कसैलाई अनाहकमा पीडा नपुर्याऊ, किनकि सबैमा म रहेको छु। यो भन्न खोजेको भाव हो है, बडा गम्भीर भाव छ। आफूले पूजा गर्नेवालामा भगवान, आफ्नो प्रतिमामा भगवान, अर्को प्रतिमामा फाल्देऊ त्यसलाई भन्नेवाला पनि सुनेका छ। यही प्रतिमा मेरो सर्वश्रेष्ठ। आहा, यसो नगर्नुहोस्। सर्वत्र भगवान विराजमान हुनुहुन्छ, यो भाव मनमा राखौँ। सारा संसारलाई मेरै रूप सम्झेर पूजा गरौँ। यो माम सर्वेषु भूतेषु, सन्तमात्मानमीश्वरं हित्वार्चां भजते मोढ्या भस्मन्येव जुहोति सः। अझ फेरि भन्छु, हे माता, म त सबैको आत्मा हुँ, म सबैको परमेश्वर हुँ, म सबै प्राणीमा स्थित छु। यस्तो दशामा यदि कुनै आफ्नै प्रतिमा आदिको मोहमा बसेर मेरो उपेक्षा गर्छ भने, मेरो उपेक्षा गरे मात्र आफ्नै मूर्तिमा आफ्नै प्रतिमामा पूजन गरिरहन्छ, यो त यस्तै हो, संसारमा रहेको मलाई नचिन्ने, मेरै भित्र रहेको मात्रै भगवानहरूका त खालि हुन् ढोङ हुन् भन् सम्झने वाला। अब हजुरले हवन गर्नुहुन्छ, कहिले देख्नु भएको छ है? हवन गर्दा के देख्नु भएको छ भने हवन कहाँ गर्नुपर्छ? जलेको आगोमा, यानि कि प्रज्वलित अग्निमा हवन गर्नु पर्दछ। अझ प्रज्वलित अग्निमा हवन गरेन, आगो निभेको छ, खरानीमा हामीले आहुति हाल्दै गयौँ, आहा मैले हवन गरे, लाभ मिल्छ? खरानीमा हवन गरेको लाभ मिल्दैन। यस्तै सङ्कुचित भावनाका साथमा मेरै भगवान मेरै प्रतिमाको श्रेष्ठ अरू केही पनि होइन। यस प्रकारले सर्वत्र रहेको मलाई उपेक्षा गरेर जसले आफ्नो घरमा पूजन गरिरहेको छ त्यसले खरानीमा हवन गरेको बराबर हो। 22औं श्लोकलाई हेर्नुहोस्, यही भन्छ, मैले मिलाएर भनेको होइन। यो माम सर्वेषु भूतेषु, माम म ईश्वरको आत्मा रूपमा रहेको, सबै प्राणीहरूमा रहेको, सर्वेषु भूतेषु, भूत भन्नाले प्राणी, जीव, सन्तम म सबैमा रहेको छु, सन्तम स्थित रहेको छु। आत्मानम म को हुँ? म परमात्मा हुँ, मै परमेश्वर हुँ। कस्तो हुँ? ईश्वरम म ईश्वर हुँ। के हुँ म? म ईश्वर हुँ। कुनै दुविधा रहेन नि। कपिल भगवान भन्नुहुन्छ सबै प्राणीमा साक्षी रूपले रहेको म परमात्मा हुँ, मै सबैको ईश्वर हुँ, म सबैको नियन्ता हुँ। यस्तो मलाई सबै प्राणीका भित्र रहेको मलाई हित्वा छोडेर, मेरो उपेक्षा गरेर, मोहवश मलाई नमानेर अर्चाम भजते, अर्चाम मेरो प्रतिमामा ठिक छ, मेरो कुनै एउटा प्रतिमामा मात्र मात्र त्यहाँ अन्यत्र होइन, अर्चाम भजते त्यहाँ मात्र पूजा गर्दछ। त्यसलाई के भन्नु पर्दछ? मौढ्यात, मूढ भाव, मूर्ख भाव भयो त्यसको, मूर्खताले पूजा गरिरहेको छ। कसरी? भस्मन्येव जुहोति सह, सह सह जीव पुरुष, त्यो मानिस स्त्री पुरुष जो भए पनि भस्मनि एव जुहोति, त्यो भस्ममा मात्रै हवन गरिरहेको छ। भस्मनी जसलाई हामीले खरानी भन्छौँ। त सबैमा स्थित रहेको म छु, म परमात्मा। यदि सबैमा स्थित रहेको मेरो उपेक्षा गर्छ, अपमान गर्छ, मूर्खताले गर्दा मेरो आफ्नो आफूसँग रहेको मात्र प्रतिमामा पूजा गर्दछ, अरूको अपमान गर्दछ, त यसलाई त्यो आफ्नो पूजा उसको कस्तो भएर जान्छ? मानव खरानीमा हवन गरेको छ। यस प्रकारले त्यसले गरेको कार्य के हुन्छ? त्यसले गरेको कार्य व्यर्थ भयो, अरू त के भयो? जो हामी पूजा गरिरहेका छौँ परमात्माको प्रसन्नताका लागि त हो नि भाइ, हैन? अब हाम्रो जो कार्य छ त्यो व्यर्थ गयो भने केही अर्थ भएन, व्यर्थ त अर्थ भएन। आउनुस् अर्को श्लोकलाई हेरौँ। 23 नम्बरमा पुग्यौँ है हामी।
अब यहाँ हेर्नुहोस् है, द्विशतः परकाये मां मानिनो भिन्नदर्शिनः भूतेषु बद्धवैरस्य न मनः शान्तिमृच्छति। अब जसले भेद देख्यो, जो अभिमान गरिरहेको छ, अन्य जीवहरूका साथमा जो वैर बुद्धि राखेको छ, वैर गरिरहेको छ, द्वेष गरिरहेको छ, अनि अन्यसँग द्वेष गर्नुको अर्थ के हो? उनीहरूका शरीरमा जो चेतन रूपले जो म रहेको छु, मेरो पनि द्वेष गर्छ। अरे जसले मेरो द्वेष गर्ला, न मन शान्तिं ऋच्छति, त्यसको मन कहिले शान्त हुँदैन। अर्कासँग रिस राग राखिराख्नेवाला, रिस द्वेष क्रोध आदि राखिराख्नेवाला व्यक्ति आफू पनि राम्ररी सुत्दैन है, हैन? मुरमुराइरहन्छ, अर्काका लागि होइन, आफै। अरे उसले यस्तो गर्यो, म उसलाई छोड्दिन अरे भन्छ, रात दिन त्यस्तैमा रहन्छ। रात दिन आफै मुरमुराइरहन्छ। अनि राति सुत्ने बेलामा पनि अरे यही अरे अरेमा रहन्छ। त भगवानले भन्नुहुन्छ प्रत्येक जीवमा म छु। जीवसँग द्वेष गर्नु भनेको मसँग द्वेष गर्नु हो। जो मसँग द्वेष गर्छ त्यसले शान्ति प्राप्त गर्दैन, राम्ररी सुत्न सक्दैन। द्विशतः हेर्नुहोस् है, द्विशतः द्वेष गर्नेवाला कस्तो? परकाये माम। अरे दोस्रा शरीरसँग तपाईँ द्वेष गर्नुहुन्छ, त्यहाँ पनि त म छु, त मसँग द्वेष गर्छ उसले। तपाईँको छिमेकीसँग कहीँ झगडा छ, बोलाबाल भयो, अनि बोल ज्यादै तिखा स्वरमा बोल्नु भयो, त के बुझ्नु भएन? त्यो तपाईँका छिमेकी कोही अरू भए पनि उसका पनि हृदयमा परमात्माको वास छ। वास्तवमा तपाईँले छिमेकीको चित्त दुखाएको होइन, परमात्माको चित्त दुखाएको। त जो अन्य प्राणीहरूमा रहेको म परमात्मालाई पनि द्वेष गर्दछ, यस्ता माम, यस्ता मसँग यस्तो गर्नेवाला मानिनः, यी मानीहरू, मानी माने अभिमानीहरू, यिनीहरूको बुद्धि कस्तो छ? भिन्न दर्शिनः, भिन्न देखेका हुन्छन्, भेद बुद्धि देखेका हुन्छन्। अन्य जीवसँग के गर्छन्? एकसँग झगडा, अर्कासँग झगडा, अर्कासँग झगडा, शान्ति छैन जीवनमा। भूतेषु बद्धवैरस्य, भूतेषु प्राणीषु, अन्य प्राणीहरूका साथमा, अन्य जीवहरूका साथमा बद्ध वैरस्य, जसले वैर बाँधेको छ यस प्रकारका, शत्रुभाव राखेका छन् यस प्रकारका। अरे यस्ता मानिसहरू हेर्नुहोस् आफ्नो चारैतिर, सधैँ रिसाइरहनेवाला, सधैँ झगडा गरिराख्नेवाला, उनको मनलाई कहिले पनि शान्ति प्राप्त हुँदैन। भागवतले भन्छ, भागवतका वचन सत्य हुन्, यी भगवानका वचन हुन्। न मनः शान्तिं ऋच्छति, न मनः शान्तिं प्राप्नोति, मनः शान्तिं न प्राप्नोति। यस्तो मनले, यस्ता व्यक्तिको मनले जो अन्य जीवहरूसँग वैर गर्दछ, भिन्न देख्दछ, अभिमानी छन्, यस्ताले शान्ति प्राप्त गर्दैन। अहमुच्चावचैर्द्रव्यैः क्रिययोत्पन्नया नघे नैव तुष्येर्चितोर्चायां भूतग्रामा वमानिनः। हे माता, मैले संसारको स्थिति वर्णन गरिरहेको छु। माताजी, जसले पनि जो कोही अर्का जीवको अपमान गर्दछ, त्यो धेरै राम्रा नराम्रा जसरी पनि अनेक विधि विधानले जो मेरो मूर्तिको पूजन गर्दछ, अर्कालाई अपमान गर्नेवालासँग म कसरी खुसी हुन सक्छु ल भन्नुहोस् त। जस्तो सामग्री उसले पायो त्यसका द्वारा हामीले भन्छौँ नि यथालब्धोपचारेण, हैन, जस्तो जस्तो सामग्री उपलब्ध भयो हे प्रभु हामी अर्चना गर्दछौँ, यो त भनेका छौँ, यसरी पूजा त गरेका छौँ। तर पूजा कोठाबाट बाहिर निस्कने बित्तिकै घरमा द्वेष, घरमा टोकाटोकी, है कुराकानी, बाहिर घरबाट बाहिर निस्किए पनि झगडा, घरमा झगडा, बाहिर झगडा, संसारसँग द्वेष गरेको छ, अर्काको अपमान गरिरहन्छ, मभन्दा ठुलो कोही नै, मभन्दा ठुलो कोही नै, अर्काको अपमान गरिरहेको हुन्छ। भगवानले भन्नुहुन्छ त्यस्ताले पूजा त मेरो गर्छ, तर म त्यस्ताबाट प्रसन्न हुँदिन। हेर्नुहोस् है यो श्लोकको भावलाई। अहम उच्चावचैर्द्रव्यै, अहम उच्चावचैर्द्रव्यै, उच्च स्तरीय वा निम्न द्रव्यै द्रव्यका द्वारा, द्रव्य माने सामग्री, राम्रो नराम्रो जस्तो सामग्रीले भए पनि अहम क्रिया उत्पन्नया नघे, अनेक सामग्रीका द्वारा उत्पन्नया जो सम्बन्ध गरेका छन् पूजा आदिको क्रिया, हे अनघे, हे निष्पाप, हे माता, नैव तुष्ये, नैव तुष्ये, म कहिले पनि सन्तुष्ट हुँदिन। अर्चितः अर्चायाम, अर्चा भनेको आफ्नो प्रतिमामा, मेरो प्रतिमामा रात दिन यस्ताले पूजा गरे पनि म सन्तुष्ट हुँदिन। फेरि भन्नुहुन्छ कस्ताको, भूतग्रामावमा, भूतग्राम अवमानिनः, जसले अन्य जीवजन्तुको अन्य प्राणीको अवमान गर्छ, अपमान गर्छ, द्वेष गर्छ, यस्ता मानिसहरूले राम्रा नराम्रा सामग्रीहरूद्वारा पनि जो पूजा आदि सम्पन्न गरिरहेका हुन्छन्, मेरै प्रतिमामा भए पनि मैले सन्तुष्ट हुन्न, म सन्तुष्ट हुन्न, म खुसी हुन्न, किनकि अन्य शरीरमा रहेको मेरो अपमान गरेका हुन्छन्। अर्चादावर्चयेताव दीश्वरं मां स्वकर्म क्रे यावं न वेद स्वहृदि सर्वभूते स्ववस्थितम्। 25 नम्बरको श्लोक हेर्नुहोस् है। मानिसले आफ्नो धर्मको अनुष्ठान त गर्छ, अनुष्ठान गर्दै ईश्वर आदिको प्रतिमा आदिमा पूजा गर्दै रहन्छ, अनि जबसम्म त्यसले आफ्ना हृदयमा, मेरा हृदयमा परमात्मा छन् अनि सबै प्राणीमा पनि परमात्मा छन्, ठिक छ, पूजा गर्नुपर्छ, तर पूजा गर्दा गर्दै त्यो पूजाको पराकाष्ठा के हो? त्यो पूजा सर्वोपरि होइन। कुरा बुझ्नुहोस् है, यसको भाव पूजा सर्वोपरि होइन, त्यसको यो चिन्तन यो भाव ठुलो हो जहाँ त्यसले यो ज्ञान त्यसको प्रकट हुन्छ कि मेरा हृदयमा भगवानको वास छ। एक जस्तै मेरा हृदयमा भगवानको वास छ, त्यस्तै सबैका हृदयमा भगवानको वास छ। यो ज्ञान आउन्जेलसम्म प्रतिमाको पूजा पनि ठिक हो, त्यो गरिराख्नुपर्छ। अनि जब यो सर्वत्र मलाई देख्छ, प्रतिमामा पनि म, आफूमा पनि म, बाहिर पनि म, जीवमा म, सबै प्राणीहरूमा, सारा जडचेतन संसारमा मलाई देख्छ, त सबै ठाउँमा पूजै पूजा उसको, उसका प्रत्येक व्यवहार पूजा। फेरि एक प्रतिमामा के भाइ, त्यसपछि सारा संसारलाई मेरो रूप नै देखेपछि सबैसँग राम्ररी बोल्नु, सबैको आगत स्वागत गर्नु है, कसैसँग क्रोध नगर्नु, यो देखेपछि त प्रत्येकका भावका साथमा प्रत्येक व्यक्ति व्यक्ति जीव जीवमा मलाई देखेपछि फेरि त्यो धन्य हुन्छ। यो भाव यो श्लोकलाई हेर्नु है त। अर्चादावर्चयेत्, अर्चादौ अर्चयेत्, अर्चादौ, अर्चा भन्नाले प्रतिमा, मेरो जो प्रतिमा छ, मूर्ति घरमा राखेको या कुनै ढुङ्गामा, कुनै चिन्हमा, चित्रमा, अर्चादौ अर्चयेत्, प्रतिमा आदि चित्र ढुङ्गा आदिमा मानेका जे पनि, त्यो ढुङ्गा पनि त प्रतिमाको रूपमा मानेका हुन्छ। प्रतिमा आदिमा अर्चयेत्, त्यो पूजा गरोस्। कबसम्म? तावत तबसम्म ईश्वरम माम स्वकर्मकृत, स्वकर्मकृत, स्व आफ्नो कर्म गर्नेवाला व्यक्ति जो छ, तावत अर्चयेत्, तबसम्म अर्चना गरोस्। कसको? माम ईश्वरम, म ईश्वरको प्रतिमा आदिमा पूजा गरोस्, ठिक छ, त्यो प्रारम्भिक स्थिति हो। कबसम्म त्यसको पूजा गर्नु अनिवार्य छ? यावत नवेद, जबसम्म उसले यो जान्दैन कि स्वहृदय, मेरा आफ्नै हृदयमा भगवानको वास छ। सबभन्दा पहिले आफ्ना हृदयमा भगवानको यो अनुभव हुन थाल्छ। अनि यसका साथमा सर्वभूतेषु अवस्थितम, सबै प्राणीहरूमा रहेका परमात्मा, यी सबै प्राणीहरूका हृदयमा भगवानको वास छ, उनै भगवानको स्वहृदय मेरा हृदयमा वास छ। जबसम्मको यस्तो अनुभव गर्दैन, त्यस्तो आफ्नो धर्मको अनुष्ठान गर्नेवाला व्यक्तिले तबसम्म म ईश्वरको आफ्ना प्रतिमा आदिमा पूजा निरन्तर गर्दै रहो। हैन? त्यो पूजा कबसम्मका लागि? या यसलाई यसरी भनौँ है, प्रतिमा आदिको पूजा कबसम्मका लागि? जबसम्म त्यसको मानसिक स्तर, ज्ञानको स्तर बढ्दैन। जब उसले आफूमा त्यही परमात्मा जो सर्वत्र विराजमान हुनुहुन्छ, त्यसै परमात्माको अनुभूति आफूभित्र जबसम्म गर्दैन, तबसम्म यी सबै पूजा प्रतिमा आदिको पनि आवश्यकता छ, अनावश्यक होइन, आवश्यकता छ। यहाँ के भाव बुझ्नु पर्दछ? सबैका हृदयमा परमात्मा छन्, त्यही परमात्मा मेरा हृदयमा पनि हुनुहुन्छ, यो भाव आओस्। अनि यो भाव आएपछि फेरि एक प्रतिमाको पूजा गर्नु नगर्नु अर्थ रहँदैन। तबसम्म त गर्नु पर्यो, निरन्तर गर्नु पर्यो। त्यो पूजा पनि छोड्नु होइन। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवन अर्चनम भनेको छ नि, अर्चा गर्नु पनि छोड्नु हुँदैन। आत्मनश्च परस्यापि य करोत्यन्त रोदरम।
तस्य भिन्न दृशो मृत्युर विदधे भय मुल्बणम। अब जसले आत्माका बीचमा परमात्मा के बीचमा अन्तर स्थापित गर्दछ, यो आत्मा अलग हो, परमात्मा अलग हो, अलिकति पनि जसले अन्तर गर्दछ, जसले भेदले देख्दछ, जसले भिन्न देख्दछ, त्यसलाई फेरि म मृत्युका रूपमा भय उत्पन्न गराउँछु। त्यो भयभीत हुन्छ, मृत्युको रूप मै लिन्छु, त्यसलाई भय उत्पन्न गराउँछु। अरे जब भिन्न देखेपछि तब ल उसलाई लाग्ला म मर्ने हुँ, मर्ने डर हुन्छ। जब ममा परमात्माको वास छ, म एकै हुँ भने के मर्नु? लुगा पुराना जसरी त्यजेर नयाँ लुगामा निस्लिन्छ फेर, त्यस्तै बुढा देहहरू त्यजेर यो जीवले लिन्छ नयाँ शरीर। यो त एक मानिसको जीवको शरीरको त्याग गर्नु आफ्नो चोला बदल्नु हो बस। यो सम्झ्यो भने एक दिव्य अनुभूति गर्छ है। यहाँ भन्नुभएको छ, यसलाई हेर्नुहोस्। आत्मनश्च परस्यापि, आत्मनश्च जो व्यक्तिले, जो मानिसले, आत्मनश्च आफ्नो, परस्य अपि दोस्राको पनि, यह करोति। अब यहाँ परस्य भन्नाले दोस्राको, यहाँनिर आत्मा परमात्मा भन्न सक्नुहुन्छ, एक म र अर्को भन्न सक्नुहुन्छ है। दुई मानिसका बीचमा पनि यह करोति अन्तरोदरम, अन्तरा उदरम, जसले अन्तरा, अन्तरा माने भेद गर्छ, उदरम यस्ता शरीरका प्रति, जसले यह करोति अन्तरा, जसले भेद गर्दछ, तस्य भिन्न दृश्यो, त्यो भिन्न देख्नेवाला, त्यो आफू र अन्यमा भेद देख्नेवाला, त्यसका लागि मैले के गर्छु थाहा छ? मृत्युर्विदधे, मृत्युको रूप उत्पन्न गर्दछु। के उत्पन्न गर्छु? भयम उल्बणम, उल्बणम ज्यादै भयङ्कर ठुलो भय उत्पन्न गर्छु मृत्युको। त्यस्ता मृत्युबाट डराउँछन् फेरि जो आफू र अरूलाई भेद देख्दछन्, या आत्मा र परमात्माको भेद गर्दछन्, या आफ्नो शरीर आफ्नो आत्मा र अर्काको आत्मामा भेद गर्दछन्। अनेक भावले यसलाई बुझ्नुपर्ने हुन्छ। यानि कि एक अर्काका साथमा भेद गर्नेवालाका लागि मैले मृत्युको भय उत्पन्न गराउँछु। त यहाँ भगवान के भन्दै हुनुहुन्छ? 27वां श्लोकमा हामी पुग्यौँ है। अथ मां सर्वभूतेषु भूतात्मानं कृतालयम् अर्हये दानमानाभ्यां मैत्र्या भिन्नेन चक्षुषा। 27 नम्बर। सबै प्राणीका भित्र उनीहरूका हृदय रूपी घरमा जो बसेको छु, प्राणीहरूमा म जो स्थित छु, म परमात्मालाई सम्झेर अर्का प्राणीलाई मैले दान दिएको होइन, यो परमात्मालाई दान दिइरहेको छु। अर्कालाई मैले मान दिएको होइन, परमात्मालाई मान दिएको छु। सामान्यवालासँग मित्रता मैले गरेको होइन, परमात्मासँग मैले मित्रको व्यवहार गरेको छु। यस प्रकार अन्य व्यक्तिलाई दानको, मानको, मित्रताको व्यवहार, एक समान व्यवहार, पूजन चाहिँ गरोस्। अथ माम सर्वभूतेषु, अथ त्यसैले, माम मलाई, म कस्तो, सर्वभूतेषु सबै प्राणीहरूका भित्र, सबै प्राणीहरूका हृदयमा, भूतात्मानम, भूत आत्मानम प्राणीहरूको आत्मानम भित्र आत्मामा अन्तर्यामी रूपले जो म रहेको छु, यस प्रकारको म कस्तो, कृत आलयम, कृत आलयम, आलय भन्छ घरलाई, जहाँ वास गरेको छु मैले, निवास स्थानलाई आलय भन्छ है। अनि कृत आलयम जहाँ मैले वास गरेको छु, जो जो अन्य अन्य प्राणीहरूमा अन्तर्यामी रूपले जो मैले वास गरेको छु, यस्तो मलाई अर्हये, मलाई पूजा गर्नु, सेवा गर्नु, सम्मान गर्नु। के का द्वारा? दान मानाभ्याम, दान पनि गर्नु, मान पनि गर्नु, सम्मान पनि दिनु। मैत्र्या भिन्नेन चक्षुषा, मैत्र्या मित्रताका द्वारा सम्मान गर्नु। अभिन्नेन चक्षुषा, अलग नदेख्नु, अलग देख्नु हुँदैन। म सबै प्राणीमा रहेको छु, आफूभन्दा भिन्न, यो अलगै हो यस्तो नसम्झनु, यो परमात्मा होइन यस्तो नसम्झनु। त्यसैले सर्वभूतेषु सबै प्राणीहरूमा मलाई सम्झेर दान मान मित्रता यो दिनु, अभिन्न दृष्टि राख्नु। अभिन्नेन चक्षुषा, चक्षुषा भन्नाले दृष्टि, हेराई। दृष्टि पनि केलाई भनिन्छ? हेराई। हेराई कस्तो छ? अभिन्न हेराई राख्नु। यस प्रकारको कार्य गर्नु। जीवाः श्रेष्ठा यजीवानां ततः प्राणभृतः शुभे ततः सचित्ताः प्रवराः ततश्चेन्द्रिय वृत्तयः। हालाकि 28 र 29 नम्बरको श्लोक यो एकैमा मिलेको छ, तर पनि अलग अलग रूपले हामी हेरौँ कि हे माताजी, अब हेर्नुहोस् कस्ता जीव श्रेष्ठ छ, को भन्दा को श्रेष्ठ छ। यी पाषाण छन्, ढुङ्गा आदि, यी अचेतन छन्, यिनीहरूमा चेतना छैन। यिनीहरूका अपेक्षा जो रुख भएर जन्मेका छन्, वृक्ष भएर जन्मेका छन्, यी श्रेष्ठ हुन्। अनि रुख भन्दा पनि जो सास लिनेवाला, जसको श्वास प्रक्रिया चल्छ, यस्ता प्राणी श्रेष्ठ छन्। प्राणभृतः शुभे, त्यसमा पनि सचित्ता, चित्त भएका, मन भएका प्राणी श्रेष्ठ। अनि त्यसमा पनि जसमा इन्द्रिय आदि वृत्तिहरू रहेका छन्, यस्ता प्राणी श्रेष्ठ हुन्। यही अर्थ गरौँ पहिले है। जीवा श्रेष्ठा, यी जीवहरू श्रेष्ठ हुन्। जीवाः श्रेष्ठाः, यी सबै जीव श्रेष्ठ हुन्। के भन्दा? पाषाण आदि अचेतन भन्दा पनि यो वृक्ष आदि जति जीव छन्, वृक्षमा पनि जीव छ, वृक्ष आदि जीव श्रेष्ठ छ। केबाट? हि अजीवानाम, जसमा जीव छैन, चेतन छैन, ढुङ्गा आदि जड भन्दा त वृक्ष आदि जीव श्रेष्ठ छन्। ततः ती भन्दा पनि, ती वृक्ष आदि जीव भन्दा पनि प्राणभृतः शुभे, शुभे भनेर माताजीलाई भनेको छ। हे माताजी, शुभे, हे कल्याणमयी, हे माता, ततः ती वृक्ष आदि जीव भन्दा पनि प्राणभृतः, प्राणलाई धारण गर्नेवाला श्रेष्ठ हुन्। प्राणलाई धारण गर्नुको अर्थ जसले श्वास लिन्छन्, जसको वायु चलेको छ, ततः ती प्राण लिनेवाला, श्वास लिनेवाला भन्दा पनि सचित्ताः, सचित्ताः जसको चित्त छ, चित्तले युक्त भएका ती के हुन्? प्रवराः, मन भएका, चित्त भन्नाले मन भएका, यस्ता मन भएका जीवहरू श्रेष्ठ छन्। ततः च इन्द्रिय वृत्तयः, त्यसमा पनि जसको इन्द्रिय वृत्ति रहेको छ। इन्द्रिय वृत्ति भन्नाले रूप रस गन्ध देख्छ, अर्कालाई महसुस गर्न सक्छ, रस केही चाख्न सक्छ, यस्ता इन्द्रिय वृत्ति भएका त्यसभन्दा पनि श्रेष्ठ हुन्। यसैमा अर्को हेरौँ है। तत्रापि स्पर्शवेदिभ्यः प्रवरा रसवेदिनः तेभ्यो गन्धविदः श्रेष्ठा ततः शब्दविदो वरा। अब यहाँ हेर्नुस्, अब तत्रापि त्यो इन्द्रिय वृत्तिले युक्त भएका जो छन्, तत्रापि उनीहरू मध्येमा, अब उनीहरू मध्येमा बताइयो है, स्पर्शवेदिभ्यः, त्यो इन्द्रिय वृत्तिका द्वारा ज्ञान गर्नेवाला जो प्राणीहरू छन् उनीहरूमध्ये स्पर्शवेदिभ्यः, जसलाई स्पर्शको ज्ञान हुन्छ, यस्ता प्राणी, अनि यस्ता प्राणीहरूमध्ये पनि उनीहरूमध्ये प्रवरा रसवेदिनः, स्पर्शको अनुभव गर्ने भन्दा पनि जसले रसको ज्ञान गर्न सक्छन्। ए माछाले, मत्स्यादि, यी माछा आदि रसको ज्ञान गर्छन्, माछा आदि प्राणीहरू यी प्रवरा श्रेष्ठ छन्। तेभ्यो गन्धविदः, तेभ्यः त्यो रसको ग्रहण गर्न सक्ने भन्दा पनि गन्धविदः, गन्धको अनुभव गर्न सक्नेवाला, गन्धविदः यी भमरा आदि हैन, यी मौरी आदि यस्ता प्राणीहरू श्रेष्ठ छन्, श्रेष्ठ। ततः शब्दविदो वराह, ततः शब्दविदो, त्यसपछि शब्द आदिको ग्रहण गर्नेवाला अनि शब्दलाई सुन्ने, आवाजलाई जान्न सक्नेवाला, गन्ध ग्रहण गर्नेवाला भन्दा पनि, जस्तै सर्पले के गर्छ, सर्पले शब्द आदि ग्रहण गर्छ, त यस्ता सर्पादि श्रेष्ठ छन्। त यहाँ के बताइयो, हे कल्याणमयी, हे माताजी, ढुङ्गा आदि जड पदार्थ भन्दा वृक्ष श्रेष्ठ छ, वृक्ष भन्दा श्वास लिने प्राणी श्रेष्ठ छ, ती भन्दा मनले युक्त भएका श्रेष्ठ छन्। अनि ती मध्ये पनि इन्द्रिय वृत्तिका द्वारा जसले इन्द्रिय वृत्ति जसलाई थाहा छ ती श्रेष्ठ छन्। अब इन्द्रिय वृत्तिमा पनि अलग अलग बताइयो, तिनीहरूमा पनि पहिले स्पर्श जान्नेवाला, छोएर मात्रै जान्न सक्ने, स्पर्शको ज्ञान गर्ने भन्दा रसको ज्ञान गर्नेवालालाई ज्यादा मान्यो श्रेष्ठ। रसको ज्ञान गर्नेवाला भन्दा पनि गन्धलाई जान्नेवालालाई उत्कृष्ट भन्यो। गन्धको ज्ञान भन्दा पनि शब्दको ज्ञान गर्न सक्नेवाला सर्पादि प्राणीहरू श्रेष्ठ हुन्। अझ रूपादिलाई चिन्न सक्ने भन्ने यहाँ भनेको छैन है, त्यो बाँकी छ। अहिलेसम्म के श्रेष्ठता केमा आयो? अहिलेसम्मको श्रेष्ठता शब्दको ज्ञान गर्नेमा आयो। अब 30 नम्बरको श्लोक हेरौँ है। रूप भेद विदस्तत्र ततश्चोभयतो दतः तेषां बहुपदा श्रेष्ठा चतुष्पादस्ततो द्विपा। अब त्यसमा पनि शब्दवाला भन्दा पनि रूपलाई चिन्नेवाला हैन, यी पक्षी आदि यी उत्तम हुन्। अझ यिनीहरू भन्दा पनि तलमाथि दुवैतिर दाँत भएका श्रेष्ठ, अनि यसमा पनि अब पहिले त जसका गोडा छैनन् ती भन्दा त जसका धेरै गोडाहरू छन्, जसका धेरै खुट्टाहरू छन्, यस प्रकारका जीव श्रेष्ठ। अनि धेरै खुट्टाहरू भन्दै धेरै गोडाहरू मध्ये चार गोडा भएका श्रेष्ठ है। चार गोडाहरू मध्ये दुई गोडा भएका श्रेष्ठ। ल यहाँसम्म पुग्यौँ है। दुई गोडावाला को भयो? मानिस। चार गोडावाला भन्दा दुई गोडावाला श्रेष्ठ छ। यसैलाई हेरौँ है। रूप भेद विदः तत्र, तत्र त्यहाँ शब्दको ग्रहण गर्नेवाला सर्पादि भन्दा पनि रूप भेद विदः, रूपको भेदलाई विदः जान्नेवाला, रूपको ज्ञान गर्न सक्नेवाला यी पक्षीहरू। तत्र च उभयतो दतः, रूपवाला भन्दा रूपको ज्ञान गर्नेवाला कागादि पक्षीहरू भन्दा उभयतो दतः, उभयतः तलमाथि दुवैतिर दाँत भएका प्राणीहरू श्रेष्ठ छन्। अब तेषां ती तलमाथि दुवैतिर दाँत भएका प्राणीहरू मध्ये पनि बहुपदाः श्रेष्ठाः, धेरै गोडा भएका जीवहरू श्रेष्ठ छन्। अनि धेरै गोडाहरू भन्दा चतुष्पादः ततः, ततः चतुष्पाद, चारवटा गोडा भएका प्राणीहरू श्रेष्ठ छन्। ती चारवटा गोडा भएका प्राणीहरू भन्दा पनि द्विपात, दुई पाद, दुईवटा पाउँ भएका, दुई चरण भएका, दुईवटा गोडा भएका मानिस श्रेष्ठ छ। यहाँ विभिन्न चरण बताए है, यसलाई बुझ्दै जानुहोला। अब मानिसमा पुग्यो। अब मानिसको अगाडि वर्णन गरियो। 31 नम्बरको श्लोकलाई हेर्नुहोला। ततो वर्णाश्च चत्वारस् तेषां ब्राह्मण उत्तमः ब्राह्मणेष्वपि वेदज्ञो ह्यर्थज्ञो भ्यधिकस्ततः। ततः दुई गोडावाला मानिसको कुरा आयो, श्रेष्ठ छ। त्यसमा पनि दुई वर्णवाला मध्ये, दुई गोडावाला मध्ये वर्णाः चत्वारः, यी चारै वर्ण श्रेष्ठ हुन्। वर्ण भन्नाले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यी सब श्रेष्ठ हुन्। अब यी चार वर्णमा हामीले खोज्यौँ भने तेषां ब्राह्मण उत्तम, सबैलाई डोर्याएर लैजाने ज्ञान प्रदान गर्नेवाला भएका कारणले ब्राह्मण श्रेष्ठ छ। ब्राह्मणमा पनि को श्रेष्ठ? ब्राह्मणेषु अपि वेदज्ञ, ब्राह्मणहरूमा पनि वेदज्ञ, वेदलाई जान्नेवाला श्रेष्ठ छ। अझ वेद जान्नेवालामा पनि अर्थज्ञ, अर्थज्ञ, अर्थज्ञ अभ्यधिकः ततः। पहिले चार वर्णमा ब्राह्मण, ब्राह्मणमा वेदलाई जान्ने, वेदलाई जान्नेवाला मध्ये पनि अर्थलाई जान्नेवाला त्योभन्दा पनि ज्यादा श्रेष्ठ छ। अर्थज्ञा संशयच्छेता ततः श्रेयान् स्वकर्मकृत् मुक्त सङ्गस्ततो भूया न दोग्धा धर्ममात्मनः। वर्णमा ब्राह्मण, ब्राह्मणमा वेद पढ्ने, वेद पढ्नेमा पनि वेदको अर्थ जान्नेवाला श्रेष्ठ। अब अर्थ जान्नेवाला मध्ये पनि सिधै भनिरहेको छ, धेरै कुरा यसमा छ। अर्थ जान्नेवाला मध्ये पनि अर्थज्ञात, अर्थज्ञ जो छ वेदको अर्थ जानेका छन्। अर्थ जान्नेवाला मध्ये पनि संशयच्छेता, कुनै शङ्का भयो त्यो शङ्काको निवारण गरिदिनेवाला विद्वान।
कोही दुविधामा पर्यो, त्यसको दुविधा हटाइदिनेवाला विद्वान, त्यसलाई श्रेष्ठ भनिन्छ। ततः अब संशय छेता एकदम विद्वान छ, शङ्का निवारण पनि गरिदिन्छ। अनि त्यसभन्दा पनि श्रेष्ठ को हो भनेपछि हेर्नुहोस्, श्रेयान स्वकर्मकृत, आफ्नो वर्ण आश्रम अनुसारको स्वकर्मकृत, आफ्नो कर्मलाई गर्नेवाला, जसले आफ्नो कर्म गरेको छ त्यो श्रेष्ठ छ। अनि त्यसभन्दा पनि मुक्त सङ्ग, मुक्त सङ्ग, कर्म त गर्छ तर फलबाट मुक्त भएको छ, सङ्गबाट मुक्त भएको छ, केही आसक्ति छैन या आसक्तिबाट मुक्त भएको छ, फलको आशा गरेको छैन। ततः भूयान, भूयान अदोग्धा, फलको आशा नगर्ने, विषयहरूका साथमा आसक्त नरहनेवाला, धर्मम आत्मनः, धर्मलाई आफ्नो कर्तव्य मानेको छ, आफ्ना धर्मलाई छोड्दैन, आफ्ना कर्मलाई छोड्दैन, फलको आशा पनि गर्दैन, विषयहरूमा आसक्त पनि छैन, मुक्तसँग। यस प्रकारको व्यक्ति श्रेष्ठ छ। यहाँ के बताइयो? पहिले चार वर्ण, चार वर्णमा ब्राह्मण, ब्राह्मणमा वेद जान्ने, वेद जानेमा पनि वेदको अर्थ जान्ने, अर्थ जानेमा पनि संशयको निवारण गरिदिनेवाला, त्यसमा पनि आफ्नो वर्ण अनुसार आश्रम अनुसार धर्मको उचित पालन गर्नेवाला, अनि जसले आसक्तिको त्याग गरिदिएको छ, आफ्नो धर्मलाई निष्काम रूपले जो आचरण गर्दछ त्यो श्रेष्ठ। अब यहाँ सबै आए हेर्नुहोस्, आफ्नो धर्मको, आफ्नो वर्णको, आफ्नो आश्रमको आचरण गर्नेवाला, निष्काम रूपले आचरण गर्नेवाला श्रेष्ठ भनेपछि यहाँ एक ब्राह्मण मात्रै आएनन्, सबै आए। यहाँनिर आफ्नो वर्ण धर्म व्यवस्थाको आचरण गर्नेवाला यति सब जानेका वाला भन्दा पनि श्रेष्ठ छ। समुचित रूपमा। अब वर्ण धर्म भनेपछि त एकका लागि आएन, सबैका लागि यो आयो। अब अगाडि हेरौँ एक श्लोक। तस्मान् मय्यर्पिता शेष क्रियार्थात्मा निरन्तरः मय्यर्पितात्मनः पुंसो मयि सन्न्यस्तकर्मणः न पश्यामि परं भूत मकर्तुः समदर्शना। अब तीमध्ये पनि जसले सम्पूर्ण कर्म, त्यसको फल, आफ्नो शरीर मलाई नै अर्पण गरिदिएको छ, कसैसँग भेदभाव गर्दैनन्, ती श्रेष्ठ छ। यस प्रकारले ममा चित्त अर्पण गर्नेवाला, कर्म अर्पण गर्नेवाला अकर्ता भन्दा पनि समदर्शी, सबैलाई एकनास देख्नेवाला मानिस त्यो श्रेष्ठ हो। त्यसले मेरा अतिरिक्त कसैलाई देख्दैन। हेर्नुहोस् यहाँ कति राम्रो कुरा दिएको छ। अब यहाँ ब्राह्मणको मात्रै कुरा आएन, माथि आएर वेद वेदज्ञ अर्थज्ञ संशय छेतासम्म त ठिक छ, तर त्यसपछि सबै वर्णका लागि आफ्नो वर्णको धर्म अनुसारले काम गर्नेवाला अनि निष्काम भावले ममा सारा कर्म अर्पित गरिदिनेवाला, विषयमा आसक्त नभएका श्रेष्ठ हुन् भनेको छ। अनि यहाँ तस्मात्, तस्मात् त्यो तस्मात् भन्नाले त्यो आसक्तिले रहित भएको मानिसभन्दा मै अर्पित अशेष क्रिया, मै अर्पित, मलाई नै अर्पित गरिदिएको छ, समर्पित गरिएको छ। अशेष क्रियार्थात्मा, क्रिया अर्थ आत्मा, क्रिया अर्थ आत्मा, क्रिया भन्नाले सम्पूर्ण कर्महरू, अर्थ भन्नाले यो लाभ कर्मफल, आत्मा भन्नाले आफ्नो शरीर। क्रिया अर्थ आत्मा, आफ्नो कर्म, आफ्नो कर्मको फल र आफ्नो शरीर जसले ममा अर्पित गरिदिएको छ निरन्तर सधैँ मय्यर्पितात्मनः। अनि यी सबै कुरा शरीर, मन, बुद्धि, अन्तःकरण जसले ममा अर्पित गरिदिएको छ। पुंसो मयि सन्न्यस्त कर्मणः, पुंस यस्तो मानिस, मयि सन्न्यस्त कर्मणः जसले सब कर्मणः सन्न्यस्त, कर्म पनि मलाई कर्मफल पनि जसले त्याग दिएको छ, ममा नै सुम्पिदिएको छ। मात्र कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, फलमा जो इच्छा गर्दैन, यस्तो भन्दा श्रेष्ठ कोही छैन। न पश्यामि परम, परम भन्नाले त्यसभन्दा पनि ठुलो श्रेष्ठ व्यक्ति न पश्यामि, मैले अर्को कुनै मानिस देख्दिनँ। भूतम अकर्तुः समदर्शनात्, भूतम यस्तो कुनै अन्य प्राणीलाई मैले देखेको छैन। अकर्तुः यो कर्ताको भावले रहित भएको यस्तो प्राणी भन्दा ज्यादा मैले कसैलाई देखेको छैन। त यहाँ के भाव भयो? वेदको अर्थ मात्र जान्ने भन्दा शङ्का निवारण गर्ने श्रेष्ठ हुन्छ। तिनीहरू भन्दा पनि आफ्नो वर्ण आश्रम अनुसारको उचित कर्म गर्नेवाला व्यक्ति श्रेष्ठ हो। त्यसभन्दा पनि फलको आशा नगर्ने, विषयमा आसक्त नहुनेवाला व्यक्ति श्रेष्ठ छ। अनि विषयमा आसक्त नहुने भन्दा ममा सम्पूर्ण कर्म कर्मफल अर्पित गर्नेवाला, सधैँ ममा आफ्नो अन्तःकरण अर्पण गरिदिनेवाला, यस प्रकारको जसले समदृष्टि राख्नेवाला छ, कर्ता भावले शून्य भएको व्यक्ति छ, मैले गरे भन्नेवाला कहिले भन्दैन, यस प्रकारको व्यक्ति श्रेष्ठ छ। त्यसभन्दा श्रेष्ठ अरू कुनै व्यक्ति मैले देखेको छैन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन